घर पुगेपछि कमलाले पैसाको थैली खोलेर गन्न थालिन्। उनको अनुहार फेरि कडा भयो। "यति कम?" उनले चिच्याइन्। "तैले पैसा खायौ?" अर्जुन डरले काँप्दै भन्यो, "होइन आमा, सबै बेचेर यति नै आयो।" तर कमलाले विश्वास गरिनन्। त्यो दिन अर्जुनले गाली मात्र होइन, कडा कुटाई पनि सहनु पर्यो। उसको ढाड पोल्दै थियो, तर ऊ रोएन। रोए पनि कसले सुन्थ्यो? त्यस दिनपछि अर्जुनको मनमा एउटा नयाँ डर बस्यो। अब केवल घर होइन, बाहिरको संसार पनि उसका लागि सुरक्षित थिएन। ऊ जहाँ गए पनि दोषी ठहरिन्थ्यो। उसले आफैलाई सानो र तुच्छ ठान्न थाल्यो। कहिलेकाहीँ उसलाई लाग्थ्यो, यदि म केही नबोलौँ, केही नसोचौँ भने पीडा कम हुन्छ। त्यसैले ऊ मौनतालाई आफ्नो साथी बनाउँदै गइरहेको थियो। गाउँकै स्कुलमा अर्जुन कहिलेकाहीँ मात्र जान पाउँथ्यो। कमलालाई पढाइको कुनै मतलब थिएन। "पढेर के हुन्छ?" उनी भन्थिन्। "काम गर्न सिके पुग्छ।" स्कुल गए पनि अर्जुनको मन पढाइमा टिक्दैन थियो। ऊ थकित हुन्थ्यो, भोकले ध्यान केन्द्रित गर्न सक्दैनथ्यो। शिक्षकले उसको अवस्था देख्थे, तर धेरै बोल्दैनथिए। एक दिन शिक्षकले सोधे, "अर्जुन, तिमी किन यति चुपचाप हुन्छौ?" अर्जुनले केही उत्तर दिएन। ऊ डराउँथ्यो, यदि केही भन्यो भने घरमा समस्या बढ्छ। तर सबै मानिसहरू उदासीन थिएनन्। गाउँकै एक वृद्ध मानिस गोपाल काका अर्जुनलाई बेला बेलामा देख्थे। उनी अनुभवले भरिएका थिए।